नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हेटौँडाबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। हेटौँडाबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। दर्शक महानुभावहरू, आज गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूका बारेमा केही कुराकानी गरौँ। कार्यक्रमको सुरुवातमा यतिखेर विश्व सम्मेलनका लागि संसारभरिका गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, भ्याए जतिका दाजुभाइ दिदीबहिनीहरू काठमाडौँ आउनु भएको छ र काठमाडौँ आएसँगै आगमनदेखि अहिलेसम्मका गतिविधिहरूलाई हेर्दा संसारभरि रहेका र नेपालमा रहेका सबैले एनआरएनको चर्तीकला भनेर चर्तीकला बनाएका छन् र यो चर्तीकलालाई चर्तीकला बनाउनको निमित्त आएदेखि आज मतदान भएसम्मका गतिविधिहरू पर्याप्त छन्। तिनै गतिविधिहरूलाई दृष्टान्तमा राखेर यो क्रियालाई, यो गतिविधिलाई चर्तीकला भन्नेहरू धेरै देखिएका छन्। आउने बित्तिकै गैर आवासीय नेपाली अस्ट्रेलियाबाट आउनुभएको एउटा टोलीले अध्यागमनमा हुल हुज्जत गर्नुभयो, तोडफोड गर्नुभयो र उहाँलाई प्रहरीले कारवाहीको लागि हिरासतमा समेत लियो। त्यहाँबाट सुरु भयो। त्यसपछि सम्मेलन सुरु भयो। सम्मेलन सुरु भइसकेपछि त्यहाँ भएका गतिविधिहरूमा तोडफोड समेत देखिए र इलेक्ट्रोनिक भोटिङ गर्ने सिस्टमले काम नगर्दा फेरि रेगुलर तरिकाले भोट हाल्ने क्रमको पनि सुरुवात भयो र आज केही बेर अगाडि अहिले कार्यक्रम प्रस्तुत गरिरहँदा कोही पनि चुनिनु भएको छैन, मतदान सकिएर मतगणना सुरुवात भएको छ। तर यो सँगै धेरै प्रश्नहरू जोडिएका छन्। पहिलो कुरा, नेपालबाट विदेश पुग्ने बित्तिकै ठुलो स्वरले खोक्न पनि कन्सियस हुने गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल आउने बित्तिकै त्यो ठुलो स्वर किन आउँछ, त्यो आफैमा एउटा प्रश्न चिन्ह बनेर खडा भएको छ। अनि विदेशी इमिग्रेसनमा जसरी लाइनबद्ध भएर खडा हुने चलन छ, विशेष गरेर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूको, त्यहाँ पालना गर्ने नियमलाई यहाँ यति सजिलै तोड्ने आँट र हिम्मत पनि हामीलाई आउँछ। इमिग्रेसन त इमिग्रेसनै हो, अझ स्वदेशको इमिग्रेसनमा त अझ बढी विनम्र हुनुपर्ने आवश्यकताको पनि खाँचो पर्दछ। तर त्यसलाई पनि बेवास्ता गरेर आगमनसँगै गैर आवासीय नेपालीहरूको जुन क्रियाकलाप देखियो त्यसलाई लिएर विदेशमा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूलाई म विदेशमा बस्छु तर म एनआरएनए होइन है भन्नुपर्ने स्थितिको सृजना समेत गरिएको छ। यो आफैमा एउटा निन्दनीय विषय बनेको छ। विदेशमा हुँदा सानोभन्दा सानो नियमको पालना गर्ने र धेरै वर्ष विदेशमा बसेर आएर त्यहाँको धेरै कुरा सिकेर आएका नेपालीहरूबाट यस्तो क्रियाकलापको अपेक्षा कसैले पनि गरेका छैनन् र यो क्रियाकलापले विदेशमा रहेका यतिखेर जो आफू विदेश बस्दछन् तर एनआरएन होइन अथवा एनआरएनएसँग सम्बद्ध छैन भनिरहेका छन्, तिनको प्रतिनिधित्व चाहिँ गर्दैन। त्यसकारणले यसरी आफूलाई एनआरएनए भन्न लज्जित हुनुपर्ने अवस्था अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूको छैन भन्नका लागि पनि यो विषयको उठान आजको कार्यक्रममा गरेका हौँ। र आदरणीय दर्शक महानुभावहरू, यहाँ बसेर विभिन्न राजनीतिक दलसँग आबद्धता देखाएर यो दलको र ऊ दलको भन्नुलाई काहीँ न काहीँ कतै न कतै जोड्न सकिएला, तर विदेशमा गइसकेपछि पनि यहाँ हुने चुनावमा पनि काङ्ग्रेस र कम्युनिस्टको रूपमा विभाजित हुनुलाई साँच्चै नै स्वाभाविक रूपमा लिन सकिँदैन। हामी आशा गर्दछौँ आगामी दिनमा यस वर्षको तितो अनुभवबाट केही पाठ सिकेर विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि आफूलाई सुधार गर्नुहुनेछ र आगामी वर्ष अथवा आउने दिनहरूमा उहाँहरूबाट हुने कार्यक्रमबाट हामी सभ्यता, भव्यता र उहाँहरूले विदेशमा बसेर सिक्नुभएको कुरालाई नेपालमा आइसकेपछि पनि लागू गर्नुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, मकवानपुर हेटौँडाबाट आजको कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारित गरिरहेका छौँ र नियमित प्रस्तुतिहरू आजको कार्यक्रममा पनि छन्। विभिन्न विषयहरूमा हामी कुराकानी गर्न गइरहेका छौँ। चितवन प्रहरीको एउटा विषय हामीलाई प्राप्त भएको छ। प्रहरी कार्यालयभित्र रक्सीका बोतलहरू देखियो। प्रहरी कार्यालयभित्र रक्सीका बोतलहरू देखिनुको मतलब प्रहरी कार्यालयभित्र रक्सीको प्रयोग भयो, किनभने काहीँ कतै कसैले खाएर ल्याएको बोतलहरू प्रहरी कार्यालयमा ल्याएर फालिदिन्छन् भन्ने अनुमान गर्न त गाह्रै हुन्छ। अनि यस विषयलाई थाहा पाइसकेपछि हाम्रा टिभी जर्नलिस्ट र अर्का जर्नलिस्टले त्यो भिडियो कैद गर्न खोजे, तर भिडियो कैद गर्ने जर्नलिस्टलाई नै कैद गर्ने कोसिस चितवन प्रहरीले गरेको छ। चितवन प्रहरीले करिब आधी घन्टा हाम्रा टिभी जर्नलिस्टलाई नियन्त्रणमा लिएको छ। कारण प्रहरी कार्यालयमा भएको रक्सीका बोतलहरूको भिडियो खिचेको आरोपमा। यसबारेमा आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। आजको कार्यक्रममा एनआरएनका विषयमा कुरा चलिसकेपछि एक एनआरएनका वडा एक वडा अध्यक्ष, पर्वतका एक वडाका वडा अध्यक्षज्यू जो जनताले यहाँ निर्वाचित गरे पनि आफ्नो वफादारी भने जापानमा रहेर एनआरएनको भूमिकामा बढी निर्वाह गरिरहनु भएको छ। धेरै समय उहाँ जापानमा नै बस्नुहुन्छ, तर उहाँले केही गर्नुहुन्छ होला भनेर पर्वतको एक वडाका बासिन्दाहरूले आफ्ना जनप्रतिनिधिको रूपमा उहाँलाई निर्वाचित गर्नुभएको छ। अहिले उहाँ आफ्नो जनप्रतिनिधिको भूमिका भन्दा पनि महत्त्वपूर्ण एनआरएनको रूपमा आफ्नो भूमिका देखाइरहनु भएको रिपोर्ट आजको कार्यक्रममा छ। आज यसबारेमा कुराकानी गर्छौँ। रोल्पाको एउटा विषय कार्यक्रममा समावेश गरेका छौँ। 31 किलोमिटरको बाटोमा गाडीको भाडा 500 रुपियाँसम्म सेकिएको छ भन्न चाहन्छु म यसलाई। यस विषयमा आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। अन्य मुगुको पुलको विषय पनि छ। समय र ले साथ दिएमा अन्य विविध विषयहरू प्रस्तुत गर्नेछौँ र प्रविधिले अलिकति मद्दत गरेमा तपाईँका प्रत्यक्ष कलहरू पनि प्रस्तुत गर्नेछौँ। तर भिडियो कल आजको कार्यक्रममा लिन हामी समर्थ छैनौँ। म आज क्षमा चाहन्छु यसका लागि। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ दर्शकहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शक महानुभावहरू, आफ्नो जनप्रतिनिधिलाई छानिसकेपछि स्थानीय क्षेत्रको विकासको लागि मानिसले धेरै अपेक्षा गरेका हुन्छन् र स्थानीय जनप्रतिनिधिहरूलाई छनौट गरिसकेपछि ती जनप्रतिनिधिहरू घर घरमा आउन्, आफ्ना समस्याहरू सुनुन्, घर घरमा नआए पनि आफ्नो कार्यालयमा बसुन् र उनकै कार्यालयमा गएर आफ्ना समस्याहरू सुनाउन पाइयोस्, कुराकानी गर्न पाइयोस् र तिनलाई समाधान गर्न पाइयोस् भन्ने सामान्य अपेक्षा हरेक मतदाताको हुन्छ। तर पर्वतको एक वडाका वडा अध्यक्षज्यू आफ्नो वडा कार्यालयमा भन्दा बढी जापानमा रहनुहुन्छ। जापानमा रहनु हुने कारणलाई उहाँले परिवार जापान भएकोले कहिलेकाहीँ भेट्न गएको भन्नुभएको छ। तर अहिले चलिरहेको एनआरएन कन्फरेन्समा उहाँ बाकाइदा भोटरको रूपमा रजिस्ट्रेसन गरिएको कार्ड झुन्ड्याएर लामबद्ध भएर बस्नेको अवस्थामा पनि भेटिनु भएको छ। एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि एनआरएन प्लस वडा अध्यक्षज्यूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
जनप्रतिनिधि नहुँदा कर्मचारीका भरमा स्थानीय तह सुम्पिँदा स्थानीयले सेवा सुविधा पाएनन् भनेर स्थानीय तहको निर्वाचनबाट गाउँ गाउँमा वडा सदस्यदेखि अध्यक्ष मेयरसम्म चुनिएको धेरै भएको छैन। प्रशासनिकदेखि विकास निर्माणका काममा आफैले चुनिएको प्रतिनिधि आएपछि सहज होला भन्ने आशा गरेका पर्वत पैयुँ गाउँपालिका वडा नम्बर 4 का स्थानीय अहिले आफैले चुनेका वडाध्यक्षको अनुहार गाउँमा कमै मात्र देख्न पाउँछन्। वडाध्यक्ष महेन्द्र श्रेष्ठ अधिकांश समय जापानमा बस्छन्। जापानमा बस्ने मात्र होइन, उनी गैर आवासीय नेपाली सङ्घ एनआरएनका जापानका नेता समेत हुन्। गाउँमा चुनाव जितेपछि स्थानीयको घर दैलोमा हुनुपर्ने जनप्रतिनिधि अधिकांश समय जापानमा बिताउने गरेका छन्। गाउँपालिका अध्यक्ष खगेन्द्र तिवारीका अनुसार अधिकांश समय अन्य व्यक्तिलाई कार्यवाहक बनाएर उनी विदेशतिरै हुन्छन्।
ए हो होला त प्रायः बाहिर बाहिर बस्नु अरे, प्रायः बाहिरै बस्छन्।
प्राय बाहिरै बस्नुहुन्छ होइन?
श्रेष्ठ अहिले काठमाडौँमा जारी गैर आवासीय नेपाली सङ्घ एनआरएनको सम्मेलनमा व्यस्त छन्। बिहिबार भएको मतदानमा मतदान गर्ने लाइनमा श्रेष्ठ पनि थिए। यसपछि हामी उनलाई भोट हाल्नुभयो भन्ने सोध्यौँ। आफू भोट हाल्ने लाइनमा उभिएको भए पनि भोट नहालेको दावी गरे।
सरले अहिले एनआरएनको इलेक्सनमा भोटिङ चाहिँ गर्नु भएन?
गर्नु भएन, गरिनँ।
सरको लाइनमा चाहिँ, लाइन त भोटिङको लाइनमा त सरको भिडियो बाहिर आएको थियो, फोटो।
मैले लाइनमा त्यहाँ अब साथीहरू सल्लाह के अरे त्यो बसिरहेको थिएँ, फोटो खिच्दै हालिदिएछ।
ए हजुर, भोट हाल्न चाहिँ लाइनमा बस्नु भएन
फोटो भोट होइन, यतातिर गएको छेउमै हुन्थ्यो त। त्यो त भोट हालेको त्यो बोर्डमा त्यो त्यो कसले लेखिदिएको त्यो हावा हावामा लेखिदिएछ।
सर? फेरि त्यो ए हजुर, अब प्रक्रियामा दर्ता भएको मान्छेहरू मात्रै त बस्ने होइन र सर?
त्यो न्युजले लेख्नु भन्छ
त्यहाँ त आफ्नो नाम दर्ता रजिस्टर गरेको मान्छेहरू मात्रै त्यो ब्याच भिरेर बस्ने होइन र क्युमा त?
ए त्यो हो होइन, तर मैले भोट हालिनँ कि।
हजुर।
उनले भोट नहालेको दावी गरे पनि उनले एनआरएन रजिस्ट्रेसन पछि पाइने पास भिरेका छन्, जुन पास लिएर मात्रै मतदान गर्न पाइन्छ। आफ्नो घर काठमाडौँमा भएको र परिवार जापान भएकाले परिवार भेट्न गएको समयमा गलत प्रचार भएको उनको दावी छ।
र आदरणीय दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पैयुँ गाउँपालिका वार्ड नम्बर 4 पर्वतका वडा अध्यक्ष तथा एक अहिले देखिनुभएका एनआरएनका सशक्त मेम्बर भनौँ महेन्द्र श्रेष्ठज्यू। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
सर तपाईँलाई म के भनौँ, वडा अध्यक्षज्यू भनौँ कि एनआरएनको मेम्बर भनौँ कि के भनेर सम्बोधन गरौँ सर?
म वडा अध्यक्ष,
वडा अध्यक्ष भए त यहाँ तपाईँ आफ्नो वडामा आफूलाई भोट दिएर पठाएकाहरूप्रति बढी वफादार हुनुहुन्थ्यो। यद्यपि एनआरएन हुनु कुनै गलत कुरा होइन, तर तपाईँको हकमा त तपाईँको जिम्मेवारी त यहाँ हो नि। यहाँका जनताले तपाईँलाई आफ्नो सुख दुःखमा मद्दत गरून् भनेर भोट दिएर पठाएका हुन् नि। जापानमा बसेर आफ्नो परिवारसँग बारम्बार भेटघाट गरेर अनि एनआरएनको कन्फरेन्समा सहभागी हुनको लागि त पक्कै होइनन् होला।
म प्रवासी नेपाली एकता मञ्च एउटा जिम्मा नेता भएको नाताले संसारभरिका प्रवासीहरूसँग मेरो सम्बन्ध छ, सबैसँग चिनजान छ। त्यो हिसाबले चाहिँ म त्यहाँ जानु, उभिनु, उहाँसँग सरसल्लाह गर्नु, भेटघाट हुनु कुनै नराम्रो कुरो होइन। र त्यो संसारभरि ग्लोबलाइजेसनमा चाहिँ अब त्यो कुरा चाहिँ सामान्य कुरालाई ठुलो मिडियामा पुऱ्याउनु भन्ने कुरा गलत छ। किन म आफ्ना साथीलाई भेट्न गर्दै गर्दाखेरि त्यहाँ कसैले फोटो खिच्नु होइन, त्यो कुनै त्यहाँ मैले भोट हालेको कुनै प्रमाण नहुनु र मिडियामा ल्याउनु भन्ने कुरा कतिको जायज हो?
हजुर।
अब तपाईँले यसलाई आफैले विश्वास गर्नु।
अनि तपाईँ रजिस्ट्रेसन कसरी भयो त तपाईँको?
म भन्दै सुन्नुहोस् न, म चाहिँ सयौँ गाउँपालिका वार्ड नम्बर 4तिर वफादार छु।
रजिस्टर्ड हुनुभयो तपाईँ?
म त्यहाँको जनतासँग निको सम्बन्ध राख्छु, त्यहाँको जनताको मनोभावनालाई बुझ्छु र त्यहाँको काम सुचारू रूपमा गरिरहेको छु। अहिले म काम विषय चाहिँ यहाँ मेरो निजी कामले यहाँ आएको छु अस्ति, होइन, त्यसको भोलि फर्कने छु।
सर सर त्यो त तपाईँले मुखले भन्नुभयो, व्यवहारले त तपाईँ रजिस्टर्ड हुनुभएको छ नि।
त्यसलाई चाहिँ मिडियाले चाहिँ
As an NRN, as an voter तपाईँ रजिस्टर्ड हुनुभएको छ, एज अ सहभागी तपाईँ रजिस्टर्ड हुनुभएको छ नि।
हजुर त्यो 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 होइन, म प्रवासी नेपाली एकता मञ्चको एउटा नेता हिसाबले त्यहाँको चाहिँ जापानको सल्लाहकार राख्ने त्यहाँ चलन छ।
तपाईँ अतिथि अथवा घुम्न आउनुभएको त होइन होला।
त्यो सल्लाहकारको हिसाबले म त्यहाँ रहेको हो, पूर्वको हिसाबले। र म कुनै त्यहाँ एनआरबी कार्यक्रमले कुनै हिसाबले म त्यहाँ गएको होइन। म एउटा चाहिँ एनआरको सल्लाहकार थिएँ र अहिले भएको हुनाले म त्यहाँ सामान्य साथीहरूसँग छलफल गर्नु, त्यहाँ साथीहरूसँग संसारमा रहेका साथीहरूसँग भेटघाट गर्नु, त्यसलाई के नराम्रो हुन्छ त्यो?
नराम्रो हुँदैन सर। अब मलाई ठिक छ,
भन्नुहोस् न, तपाईँले चाहिँ मेरो कामसँग कुरा गर्नुहोस्, जनतासँग प्रत्यक्ष त्यहाँको जनतासँग कुरा गर्नुहोस्। म त्यहाँ छ कि छैन, अनि जनताका चाहिँ त्यहाँ पूर्वप्रकारसँग म त्यहाँ छ कि छैन, जनताका त्यहाँ आवश्यकतालाई मैले पूर्तिपूर्ति गरेको छ कि छैन, विकासमा मेरो कतिको त्यहाँ लगानी छ, मैले त्यहाँ के गरेको छु भन्ने कुरा त तपाईँ त्यहाँ जानु पऱ्यो, पर्वतको गाउँपालिका वार्ड नम्बर 4 जानु पऱ्यो।
ल ठिक छ, एकछिनलाई तपाईँले भनेको कुरा माने। अब मलाई एउटा जानकारी गराइदिनु होला सर। यो तपाईँ निर्वाचित भइसकेपछि कतिपटक विदेश जानुभयो, कति समय विदेशमा बिताउनु भयो, कति समय आफ्नो ठाउँमा, आफ्नो स्थानीय ठाउँमा बिताउनु भयो, एकपटक बताइदिनुहोस् न।
भन्नुहोस्। एकदम ठिक कुरा उठाउनु भयो। म प्रत्येक दसैँमा मेरो परिवार भेट्न जापान जान्छु, तर यसपटक त्यो पनि म गइनँ।
हजुर
प्रत्येक दसैँमा लेखित तपाईँले यो चाहिँ अब प्रत्येक प्रसार गर्नुभएको होला। म संसारभरिका र यो न्यूज 24 हेर्ने सुन्नेलाई म के भन्न चाहन्छु, मेरो परिवार मेरो बच्चाहरू त्यहाँ जापानमा पढ्छन् बस्छन्, म प्रत्येक दसैँमा टिका लाउन जान्छु। यो वर्ष त जान पाइएन होइन।
हजुर
मैले त कसरी भनौँ कि आफ्नो के त्यो हामी चाहिँ एउटा जनप्रतिनिधि हुँदै भएको भन्दैमा आफ्नो बच्चाहरूलाई आफ्नो परिवारले भेट्न पाउने आफ्नो नैतिक अधिकार छैन।
सर, मैले तपाईँको त्यो अधिकारको बारेमा कुरा गरिनँ, तर गाउँपालिका अध्यक्ष खगेन्द्र सर, गाउँपालिका अध्यक्ष खगेन्द्र तिवारी चाहिँ के भन्नुहुन्छ भने तपाईँ अधिकांश समय अन्य व्यक्तिलाई कार्यवाहक बनाएर विदेशतिरै हुनुहुन्छ भन्नुहुन्छ।
यो मानवता भनेको त्यो चाहिँ यसो, त्यो त हामी के भनेको, म कम्युनिस्ट पार्टीको चाहिँ जिम्मेदार सदस्य हो। प्रतिपक्ष त भन्छ नि त, म काठमाडौँ आउँदैछु, जापान पुगिसकेँ भन्छ नि त, त्यो त उहाँहरूको कुरा हो। त्यो त विपक्षले के भन्छ म सुन्दिनँ, म जनताले के भन्छ म सरकार राख्छु कि खैरजीले के भन्नुहुन्छ, काङ्ग्रेसले के भन्छ भन्ने म जानै जाँदैन, जनताले के भन्छ भन्ने जाने हो। तपाईँ वार्ड नम्बर 4 जानुहोस्, वार्ड नम्बर 4 सिङ्गो वार्ड नम्बर 4 र सयौँ गाउँ सुन्नु सयौँ गाउँपालिका वार्ड नम्बर 4को कुरा चाहिँ हैसियतले सुन्नु सयौँ गाउँपालिका वार्ड नम्बर 4को हैसियतले तपाईँ जानुहोस्।
अनि अब त्यसो भए स्पष्ट पारिदिनुहोस् न सर, तपाईँ भनेको अब वर्षमा कति समय जति चाहिँ विदेश जानुपर्छ? दसैँ तिहारमा हरेक वर्ष जानुपर्छ, त्योभन्दा बाहेक छैन
सिङ्गो गाउँपालिकाले सयौँ गाउँपालिका वार्ड नम्बर 4 कम्प्लिट गरिदिएको छ। तपाईँ काङ्ग्रेसको कुरा हुन्छ, अध्यक्ष कुरा गर्नुहुन्छ, अध्यक्ष स्वयं कस्तो भन्छ तपाईँ आफै बोल्नु बुझ्नु न।
सर?
विपक्ष दलले भनिदिन्छ त, म पनि भनिदिन्छु, तर म गैर जिम्मेदार ढङ्गले बोल्दिनँ। र तपाईँ मेरो अफिस जानुहोस्,
ल त्यसो भए सर, त्यसो भए सबैलाई स्पष्ट पार्ने गरी एउटा प्रश्न, अन्तिम प्रश्न मेरो, त्यसको जवाफ दिनु होला।
भन्नुहोस्।
अब तपाईँलाई विदेशमा कति समय, वर्षको कति समय एक्सपेक्ट गर्ने?
हजुर
अब दसैँको छुट्टीमा तपाईँ विदेशै हुने भनेर भन्ने हो कि अथवा अन्य समय पनि विदेश हुनुहुन्छ भन्ने हो कि तपाईँको सेड्युल चाहिँ के हो त? एकचोटि अब सबैले बुझ्ने गरी बताउनुहोस् न त।
हो, म प्रत्येक वर्ष दसैँ तिहारमा जापान जान्छु, मेरो बच्चा र परिवार त्यहाँको छ होइन।
हजुर
म कुनै छुट्टीमा म त्यहाँ छुट्टी मनाउन जाने, रमाइलो गर्न जाने होइन, म मेरो बच्चा र परिवार भेट्न जाने हो होइन।
हजुर
त्यसबाहेक अन्यथा कहीँ गएको कुनै रेकर्ड छ भने तपाईँ भन्नुहोस् होइन। अब तपाईँले काङ्ग्रेसको चाहिँ त्यहाँको अध्यक्ष वडाको के अरे चाहिँ गाउँपालिकाको कुरा गर्नुभयो। पोहोर साल के गर्यो भने एक महिनामा 3 दिन 3चोटि बैठक राखेर स्पष्ट सोध्ने काम भयो।
हजुर
यति निज तरिकाले चाहिँ त्यहाँ स्पष्ट सोध्ने काम भएको थियो। पछि हामीले त्यहाँ त्यसलाई चाहिँ उहाँहरूले माफी माग्नुभयो होइन, सामूहिक रूपमा चाहिँ पुरै माफी माग्नुभयो।
हजुर
त्यसपछि हामी छोड्यौँ। त्यतिखेर एक महिनामा म बिदामा गएको बेलामा 3 पटक बैठक राखेर कानुन नियम कुनै पनि नजानिकन वडाध्यक्षलाई चाहिँ स्पष्ट सोध्नुभयो। तैपनि म त्यो भित्र आइपुगेर उहाँहरूलाई भने, उहाँहरूले एक्सक्युज गर्नुभयो, हामीले माफी दियौँ, हर पार्टीको तर्फबाट, मेरो तर्फबाट माफी दियौँ। त्यो हिसाबले तपाईँले त्यहाँको वडा के अरे चाहिँ गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्षलाई सोध्नुहोस् कुन खालको चाहिँ अब चाहिँ उहाँहरू हुनुहुन्छ, कस्तो व्यवहार गर्नुहुन्छ, उहाँले कति पढ्नु भएको छ, उहाँ कस्तो व्यवहारको मान्छे हो भनेर त्यहाँ बुझ्नुहोस् तपाईँले।
सर, अब यो तपाईँहरू बिचको द्वन्द्वको विषय, तपाईँहरू बिचको असन्तुष्टिको विषयलाई सोधेको होइन सर, मैले तपाईँसँग मात्र केन्द्रित रहेर सोधेको, जसलाई तपाईँले जवाफ दिनुभयो।
एउटा सामान्य गाउँपालिका अध्यक्ष उपाध्यक्ष, सामान्य गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष आफ्नो अधिकार सुन्नुहोस् सर, गाउँपालिका अध्यक्ष उपाध्यक्ष आफ्नो अधिकारसम्म पनि नजान्ने गाउँपालिका अध्यक्षले तपाईँको त्यहाँ उहाँले यसो बाबु भन्नु पाउँछ?
हजुर
अब आफ्नो अधिकार कति पनि बुझ्नु नआउँछ।
हस्, तपाईँले भन्नुभएको
एउटा त्यो उपाध्यक्षले कार्यवाहक, एउटा उपाध्यक्षले कार्यवाहक अध्यक्ष भयो बेला स्पष्ट सुन्न पर्ने कोही कानुन छ? नेपाल कुनै कानुनले भन्छ वडा चाहिँ 3 पटक हाजिर नभएपछि तत्काल चाहिँ पनि प्रत्येक हप्ता चाहिँ बैठक राखेर वडा के अरे कार्यवाहक अध्यक्षले स्पष्ट सोध्ने त्यो कोही मलाई स्थानीय कानुन शासनमा देखाउनुहोस्, मलाई नेपाल कानुन देखाउनुहोस्। यस्ता कुराहरू गरेर चाहिँ त्यहाँ कुरा गरेर चाहिँ
तपाईँले सङ्केत गर्नुभएको विषयमा, तपाईँले सङ्केत गर्नु विषयमा हामी अवश्य पनि फलोअप गर्नेछौँ।
हजुर।
तपाईँले सङ्केत गर्नुभएको विषयमा र तपाईँले दिनुभएको यो अहिले दिनुभएको जवाफलाई पनि आधारमा मानेर हामी यस विषयको फलोअप पक्कै पनि गर्नेछौँ र आवश्यक कुरा फेरि तपाईँसँग जोडिनेछौँ। म समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विषयमा उहाँले सङ्केत गर्नुभएको विषय र हामीले उठान गरेको विषयमा हाम्रो फलोअप रिपोर्ट पक्कै पनि प्रस्तुत हुनेछ। दर्शक महानुभावहरू, अब भने म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। म चितवन प्रहरीतर्फको एउटा विषयको मैले सुरुवातमा बताएको थिएँ। चितवन प्रहरीको हाताभित्र रक्सीका बोतलहरू देखिएपछि हाम्रा टिभी जर्नलिस्टले के रहेछ त त्यहाँ भनेर त्यसबारे रिपोर्ट बनाउने निधो गरे। किनभने प्रहरी कार्यालयभित्र रक्सीका बोतलहरू झुकिएर एउटा दुईटा कुनै बोतल केही कारणले देखिएको हुन सक्ला भन्ने एउटा अनुमान त रहन्छ नै रहन्छ, तर त्योभन्दा बढी रक्सीका बोतलहरू देखिएपछि यो अनुमान गर्न गाह्रो हुँदैन कि त्यहाँभित्र बारम्बार रक्सी सेवन भइरहेको छ। एउटा प्रहरी कार्यालयभित्र रक्सी सेवन भइरहेको छ भने कसले गरिरहेको छ होला? हिरासतमा भएका मानिसहरूले या वर्दीमा रहेका, ड्युटीमा रहेका प्रहरी अधिकारीहरूले? यस विषयलाई जान्ने उद्देश्य राखी हाम्रा टिभी जर्नलिस्टले यसबारेमा रिपोर्ट बनाउनको निमित्त क्यामेरामा ती दृश्यहरू कैद गर्न खोज्दा आधी घन्टा हाम्रा टिभी जर्नलिस्ट प्रहरी नियन्त्रण, चितवन प्रहरीको नियन्त्रणमा रहेका छन्। एउटा रिपोर्ट प्रस्तुत गर्छौँ र त्यसपछि सम्भव भएमा प्राय जस्तो हाम्रा रिपोर्टहरूमा चितवन प्रहरीले हामीलाई जवाफ दिन भ्याएको त छैन, तर आज अपेक्षा गर्दछौँ यस विषयको जानकारी हामीलाई प्रदान गर्नेछ। यदि हामीलाई भ्रम परेको रहेछ भने त्यो भ्रम निवारण गर्नका लागि मद्दत गर्नेछ भन्ने आशा गर्दै प्रस्तुत छ यो रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय चितवनको कम्पाउन्डमा मदिराको बोतल भेटिएपछि समाचारका लागि भिडियो खिच्दै गर्दा हाम्रो चितवन स्थित टिभी जर्नलिस्ट केदार शर्मामाथि चितवन प्रहरीले दुर्व्यवहार गरेको छ। प्रहरी कार्यालयभित्र मदिरापान अवश्य पनि सुहाउने कुरा होइन, तर कार्यालय परिसरमा अन्य फोहोरसँगै बियर, व्हिस्की र भोड्काका बोतल देखिएपछि हाम्रो टिभी जर्नलिस्ट शर्मा र अर्का पत्रकार सूर्य बरालले खिचेका थिए। उक्त दृश्य खिच्दा प्रहरी सहायक निरीक्षक कृष्ण प्रसाद सिलवालले आधा घण्टासम्म उनीहरूलाई नियन्त्रणमा लिएर प्रहरी कन्ट्रोल रुममा राखेको उनीहरूको भनाइ छ।
बाथरुम जाँदै गर्दाखेरि क्यान्टिन पछाडि यत्रतत्र फोहोरहरू जलाइएको देखिसकेपछि यो फोहोर किन जलाइएको रहेछ भनेर हामी त्यहाँ फोटो लिँदै गर्दाखेरि हामीलाई त्यहाँका सुबेदार मेजर सही कृष्णप्रसाद सिलवालले समातेर जबरजस्ती तानेर हातमा कन्ट्रोलमा रहेर लगेर एउटा नियन्त्रणमा राख्ने काम भयो। हामी कार्यक्रममा जानु छ हामीलाई भन्दा पनि उहाँले जबरजस्ती एउटा बन्धक बनाएर आधा घन्टा हामीलाई राख्ने काम भयो।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक शालिग्राम पौडेलले प्रहरी कार्यालयभित्र जस्तो गतिविधि भए पनि अनुमति बिना खिच्न नपाइने गैर जिम्मेवार तर्क गर्छन्। प्रहरी कार्यालयभित्र ड्युटी समयभन्दा बाहिर रहेर पनि मदिरा पिउन पाइँदैन, तर जिल्ला प्रहरी कार्यालय चितवनमा भने मदिराका बोतलहरू छरपष्ट देख्न सकिन्छ। प्रहरीको हाताभित्र रहेको स्थानमा ओल्ड दरबार, रुस्लान भोड्का, टुबोरका बोतल भेटिएका थिए। कार्यालयभित्र मदिरा सेवन गरेर अन्य फोहोरसँगै सँगै ल्याएर मदिराका बोतल फालिएको प्रष्ट देख्न सकिन्छ। प्रहरी कार्यालयभित्रको यस्तो गतिविधिका विषयमा आफूलाई जानकारी नभएको भन्दै प्रहरी उपरीक्षक दानबहादुर मल्ल तर्किन खोजे।
दर्शक महानुभावहरू, धेरै प्रहरी कार्यालयहरूमा केही गुनासाहरू पनि सुन्नमा आउँछ कि कहिलेकाहीँ यसलाई अन्यथा लिन पाइँदैन। म यो शर्त राखिवरी एउटा कुरा भन्ने अनुमति चाहन्छु। कतिपय हिरासतमा रक्सी लगायतका लागु पदार्थहरूको ओसार पसार हुने गरेको छ। त्यहाँ रहेका हिरासतमा रहेका व्यक्तिहरूलाई त्यस्ता किसिमका मादक पदार्थहरू सप्लाई हुन्छ भन्ने कुराको रिपोर्ट बेला बेलामा आएको र यसै कार्यक्रममा यदि तपाईँले केही अगाडिको हाम्रो आर्काइभमा हेर्नुभयो भने पनि हिरासतभित्र जुवा, तास, जाँड, रक्सी चलेको रिपोर्ट हामीले प्रस्तुत गरिसकेको परिप्रेक्ष्यमा यहाँ पनि त्यस्तै गन्धता आइरहेको छैन भन्ने उद्देश्य राखी हामीले यसबारेमा जिज्ञासा राख्ने कोसिस गरेका छौँ र यो रिपोर्ट प्रस्तुत गर्नुको उद्देश्य पनि त्यही थियो कि त्यस्ता प्रश्नहरू गर्न सकौँ। केही पहुँच भएका मानिसहरूलाई फोनमा रिचार्ज गराइदिने, फोन गर्ने सुविधा दिने, रक्सीका बोतलहरू सप्लाई गरिदिने, अन्य विभिन्न लागु पदार्थहरू उपलब्ध गराइदिने सम्मका रिपोर्टहरू खुलेआम रूपमा आइरहेका छन्। यहाँ पनि कतै त्यस्तै भएको त छैन भन्ने कुरा जान्न र आम सर्वसाधारण दर्शकहरूलाई जानकारी गराउनको निमित्त हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी एकनारायण कोइरालासँग, तर उहाँसँग यो विषयमा पनि कुराकानी गर्ने हाम्रो प्रयास विफल भएको छ। यसैका केही रिपोर्टहरूमा हाम्रो प्रयास विफल भए जस्तै। खैर, यो प्रश्नलाई अहिलेलाई हामी थाती राख्दछौँ र हामी यस विषयको आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। चितवन स्थित हाम्रा टिभी जर्नलिस्टले यसलाई फलोअप पक्कै पनि गर्नुहुनेछ। समाचार सङ्कलन गर्न गएको टिभी जर्नलिस्टलाई प्रहरीले नियन्त्रण गर्नुपर्ने कारण हामी त देख्दैनौँ, कारण के रहेछ भनेर प्रश्न सोध्न आज पाइएन, तर यसको फलोअप पक्कै पनि गर्नेछौँ। अहिले बेला भएको एउटा ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। हेटौँडा, मकवानपुर हेटौँडाबाट कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी हेटौँडाबाट प्रत्यक्ष रूपमा प्रसारित गरिरहेका छौँ। कार्यक्रममा हामी स्टुडियोमा नभए पनि कार्यक्रमका विषयवस्तु पनि नियमित प्रस्तुत भएसरी नै प्रस्तुत गरिरहेका छौँ। तपाईँको प्रत्यक्ष टेलिफोन कल र भिडियो कल लिन सकिरहेका छैनौँ, तर यद्यपि प्रत्यक्ष टेलिफोन कलको प्रयास हामी जारी राखिरहेका छौँ। दर्शक महानुभावहरू, देशका विभिन्न भागका विभिन्न समस्याहरूलाई कार्यक्रममा रिपोर्ट मार्फत प्रस्तुत गरेर सम्बन्धित निकायलाई तपाईँको तर्फबाट प्रश्न गरी त्यसलाई समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा हामी अब तपाईँलाई अर्को एउटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। यो धनुषाको रिपोर्ट, जहाँ गणेशमान चारनाथ नगरपालिका 4 र 5 का स्थानीयले श्रमदान सहित रकम सङ्कलन गरेर खानेपानी आयोजना सुरु गरे पनि उपभोक्ता समितिको लापरवाहीका कारण 4 वर्षसम्म न धारामा पानी आएको छ, न त सङ्कलित रकमको हिसाब किताब नै सही र चुस्त राखिएको छ। यो उपभोक्ताले धारा निर्माण गर्न र हिसाब किताब सार्वजनिक गर्न पटक पटक समिति र नगरपालिकामा माग गरेका भए तापनि यसलाई चरम व्यवस्था गरिएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। अब प्रस्तुत गर्न चाहन्छु धनुषाबाट टिभी जर्नलिस्ट अभिमन्यु लामिछानेले पठाएको यो रिपोर्ट।
धनुषाको गणेशमान चारनाथ नगरपालिका 4 र 5 का स्थानीयले श्रमदान सहित रकम सङ्कलन गरेर खानेपानी आयोजना सुरु गरे पनि उपभोक्ता समितिको लापरवाहीको कारण 4 वर्षसम्म न धारामा पानी आएको छ न कुनै सङ्कलित रकमको हिसाब किताब नै भएको छ। स्थानीयको श्रमदान बाहेक 120 घरधुरीबाट 4000 रुपियाँका दरले 4,80,000 रुपियाँ नगद तथा नगरपालिकाको 11,10,000 रकमबाट सञ्चालित रातेमाटे खानेपानी आयोजनामा घर घरमा 11वटा धारा निर्माण सुरु गरिएको थियो। तर अहिलेसम्म 3वटा धाराको लागि पाइप मात्रै इनारसम्म पुर्याइएको छ। तर धारामा पानी आउला भन्ने आशाले पैसा सङ्कलन गरे पनि इनारबाटै पानी तान्नु विकल्प नभएको स्थानीय गुनासो गर्छन्।
गाउँमा पानी भर्नु पर्यो, दुःख पाइयो, लानु आउँदैन आउँदैन।
धारामा पानी आउँदैन?
उपभोक्ताले धारा निर्माण गर्न र हिसाब किताब सार्वजनिक गर्न पटक पटक समिति र नगरपालिकामा माग गरे पनि व्यवस्था गरेको स्थानीय उपभोक्ता माधव राय माझीको गुनासो छ।
खानेपानी पहिलाको चाहिँ 6वटा धारा भनेको हो। 6वटा धारामा अहिले 3टा धारा चाहिँ भइरहेछ र बिचमा गएर हामीले अब पैसाको चाहिँ खोज हिसाब किताब गर्दाखेरि हिसाब किताब नगरपालिका गएर बुझ्दाखेरि पैसा अब 2 किस्तामा चाहिँ पछि 6 लाख रुपियाँ थप गरिएको छ। थप गर्दाखेरि चाहिँ पछि गएर हामीले चाहिँ माइन्डिङहरू सबै चेक गर्दाखेरि सबै कृत्य काम भइरहेको छ।
समितिले हालसम्म बिल भरपाई समेत फर्छ्यौट गरेका छैनन्। आयोजनाको कति बजेट कहाँ खर्च भयो भन्ने बारे समितिका सदस्यहरू नै अनभिज्ञ छन्।
लगभग आज 16 लाखमा चाहिँ त्यो आज जति आएको बजेट 2,73,000 बाँकी भनिएको छ, त्यसमा यदि 2 लाख मात्रै थपेको भए पनि सबै गाउँमा पानी पानी डुब्ने अवस्था हुन्थ्यो।
गर्न पनि सकिन्थ्यो र हुन्थ्यो पनि, हुन्छ पनि, अझै पनि हुन्छ। त्यो हिसाब दियो भने अहिले पनि गाउँमा पानीको समस्या आउला भन्न सकिँदैन। यिनीहरूमा मोटर जोडेर पनि ल्याउन सक्ने कुरो हो। तर अहिले जम्मा 6वटा धारा, पहिले 10वटा भन्ने कुरो त्यहाँबाट 6वटामा आएर पास गरेर पनि 6वटामा अहिले तिनवटा धाराको स्थिति यस्तो छ, 1.5 इन्ची पाइपमा 3 ठाउँ बाँडिएको छ, 3 ठाउँ 4 ठाउँ बाँडिएको छ। 4 ठाउँमा तपाईँको 1.5 इन्ची पाइप गर्दाखेरि कति नै आउँछ र?
उपभोक्ता समितिका अध्यक्ष नेत्रबहादुर खत्रीले धारा निर्माण नगरी आर्थिक अनियमितता गरेको उपभोक्ताहरू बताउँछन्।
दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्नको लागि हामीले कोसिस गरिरहेका छौँ उपभोक्ता समितिका अध्यक्ष, जो रातमाटे खानेपानी आयोजना धनुषाका उपभोक्ता समिति अध्यक्ष नेत्रबहादुर खत्रीसँग कुराकानी गर्ने हामीले प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामीले रिपोर्टमा यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। यसरी यति लामो समयसम्म यसरी सङ्कलन गरिएको रकम जो सर्वसाधारणबाट सङ्कलित भएको थियो र यो 4 वर्षसम्म धारामा पानी पनि आएन र धारामा पानी नआउनु आफैमा एउटा पीडा त छँदै थियो, तर सङ्कलन गरिएको रकमको हिसाब किताब पनि राम्रोसँग प्राप्त नगर्नुलाई चाहिँ शङ्काको दृष्टिकोणले हेरिएको छ र यसमा केन्द्रित रहेर अनेक प्रश्नहरू हामीले प्रस्तुत गर्नुपर्ने थियो उपभोक्ता समितिका अध्यक्ष नेत्रबहादुर खत्रीलाई, तर उहाँसँग पनि कुराकानी हुन सकेन, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। तर हामी यसै रिपोर्टलाई आधार मानेर पनि स्थानीय जो विद्वान दर्शकहरू हुनुहुन्छ उहाँहरूले प्रश्न गर्न पक्कै पनि सक्नुहुनेछ। दर्शक महानुभावहरूलाई थाहै छ, हामी सकेसम्म प्रत्यक्ष कुराकानी मार्फत सम्बन्धित व्यक्तिसँग कुराकानी गर्छौँ र तपाईँको तर्फबाट त्यो समस्याका लागि प्रश्न अगाडि सार्दछौँ र कहिलेकाहीँ प्रत्यक्ष कुराकानीमा कोही उपलब्ध नहुँदा पनि कार्यक्रममा प्रस्तुत गरिएको रिपोर्टका आधारमा धेरै सचेत दर्शक महानुभावहरूले सम्बन्धित ठाउँमा आफैले पनि प्रश्न गर्नुभएको छ। हामीले कार्यक्रममा यस्तो विषय देख्यौँ, यसको जवाफ के हो अथवा यो प्रश्नको जवाफ के हो, यसको उत्तर के हो भनेर सोध्ने गर्नुभएको छ र हामी यो विषयमा पनि दर्शक महानुभावहरूबाट यस्तै किसिमको प्रतिक्रियाको, यस्तै किसिमको अपेक्षा पनि गर्दछौँ। र अब म तपाईँलाई धनुषापछि मुगुको विषयमा लिएर जान चाहन्छु। दर्शकहरूलाई जानकारी नै छ, हामी विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्न चाहन्छौँ र हामी देशैभरिका सुगम दुर्गम सबै ठाउँ र गाउँका विषयहरू कार्यक्रममा समावेश होस् भन्ने कुरामा अत्यन्त सचेत छौँ र मुगुको विषयमा मुगुवासीको समस्यालाई लिएर एउटा प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ पुल नहुँदा जोखिम मोलेर खोला तर्न मानिसहरू बाध्य भएका छन्। यो मुगुको छायानाथ रारा नगरपालिका वार्ड नम्बर 1 मा रहेको घाट अल्का साँगु स्थित काठे पुल, जसलाई बाढीले बगाइसकेपछि स्थानीयहरूलाई सदरमुकाम आउन जान निकै कठिन भएको छ। यस्तो कठिन यात्रा गर्न बाध्य मुगुवासीहरूको समस्यालाई केन्द्रमा राख्दै प्रस्तुत छ यो रिपोर्ट।
मुगुको छायानाथ रारा नगरपालिका वडा नम्बर 1 मा रहेको घाट अल्का साँगु स्थित काठपुल बाढीले बगाएपछि स्थानीयलाई सदरमुकाम आउन जान सकस भएको छ। साउनको अन्तिम साता आएको बाढीले यहाँको पुल बगाएको थियो। पुल बगाउँदा छायानाथ रारा नगरपालिका, रोवा, शोभा, त्रिपल, लहलापुर र मुगम कामोरा गाउँपालिका भरिका स्थानीय यसरी नै जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। रुख तेर्स्याएर वारपार गर्दा विशेष गरी बालबालिका र वृद्ध वृद्धा समस्यामा पर्ने गरेका छन्।
धेरै गाह्रो छ, पानी त माथि आइसक्यो।
परिस्थिति नमाने जस्तै नचिने जस्तै केही छैन। को बालबच्चाको बिहा छ, फली छ, खाना खुनाको बिहा छ, न त सरकार छ न त बाटोघाटो बनिएको छ।
पुल बगाएपछि स्थायी पुल नबन्दासम्मका लागि अस्थायी पुलका लागि समेत कतैबाट पहल नभएको स्थानीयको गुनासो छ। स्थानीय निकायदेखि सडक डिभिजनले पनि पुल निर्माणका लागि कुनै चासो देखाएका छैनन्।
दर्शक महानुभावहरू, भिडियो रिपोर्टमा तपाईँले देखिसक्नु भएको छ कुन जोखिम मोलेर मानिसहरू यात्रा गरिरहेका छौँ र सुगममा बसेका नीति निर्माताहरूले आम सर्वसाधारणको यो पीडालाई बुझ्दै बुझ्दैनन् भनेर आरोप लगाउन त सकिँदैन, तर बुझेको नदेखिएपछि प्रश्न गर्न अत्यन्त जरुरी हुन्छ र यस विषयमा सम्बन्धित निकायसँग कुराकानी गर्न आज सकेका छैनौँ। त्यो प्रयास विफल पनि भएको छ, तर पक्कै पनि हाम्रा टिभी जर्नलिस्टले पनि यसबारेमा पक्कै पनि यो विषयलाई लिएर फलोअप पक्कै पनि गर्न चाहन्छन्। दर्शक महानुभावहरू, आज विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा म अर्को रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेको छु। रोल्पाको यो रिपोर्ट, रोल्पा मुगुपछि रोल्पाको रिपोर्ट छ। आजको कार्यक्रममा धेरै ठाउँहरू कभर भएका छन् भन्न रुचाइरहेको छु। दर्शक महानुभावहरू, यो रोल्पाको विषय अत्यन्त गजबको रिपोर्ट छ। दर्शक महानुभाव, 31 किलोमिटर पक्की सडकको भाडा 500 रुपियाँभन्दा बढी पर्न आएको छ। 31 किलोमिटर। जब बाटो कच्ची थियो त्यतिखेर सवारी साधनहरूलाई मुस्किल पर्ने अवस्था हुन्थ्यो अथवा कच्ची बाटोमा ट्राभल गर्दाखेरि, यात्रा गराउँदाखेरि सवारी साधनले लिएको केही महँगो भाडालाई केही हदसम्म जायज भन्न सकिन्थ्यो। तर 31 किलोमिटरको पक्की भइसकेको सजिलो किसिमको बाटाका लागि पनि 500 भन्दा बढी रकम यात्रुहरूबाट उठाउँदै आइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र उक्त सडक खण्डमा दैनिक 5000 भन्दा बढी यात्रु आवत जावत गर्ने कुराको पनि जानकारी आएको छ। आउनुहोस्, रोल्पाबाट टिभी जर्नलिस्ट एलबी मगरको यो रिपोर्ट हेर्नुहोस्।
रोल्पामा चल्ने सवारी साधनले यात्रुबाट मनपरी भाडा उठाउँदै आएका छन्। दाङ घोराहीदेखि रोल्पा थबाङ हुँदै रुकुमसम्म पक्की सडक सञ्चालनमा आएपछि पनि सवारी साधनले कच्ची सडककै आधारमा भाडा लिएको गुनासो स्थानीयले जिल्ला प्रशासन कार्यालयमा नगरेका पनि होइनन्, तर सुनवाई नभएको उनीहरूको गुनासो छ। घोराहीदेखि रोल्पाको होलेरीसम्मको 31 किलोमिटर पक्की सडकमा चल्ने सवारीले प्रति किलोमिटर 5 रुपियाँसम्म भाडा लिने गरेका छन्।
प्रति किलोमिटर 2 रुपियाँ 3 रुपियाँ छ भने पिच बाटोमा यहाँ चाहिँ अब लगभग अब 5 रुपियाँभन्दा बढी, ल झन्डै झन्डै अन्टभन्दा डबल नै छ यहाँको चाहिँ भाडा।
यो विषयमा स्थानीयले स्थानीय निकायदेखि जिल्ला प्रशासनमा पनि पटक पटक गुनासो गरेका छन्, तर सुनवाई भएको छैन।
यहाँ चाहिँ अब कच्ची बाटोकै भाडा लिइरहेको छन्। अब अन्यन्त्रमा अब तपाईँको किलोमिटरको 2 रुपियाँ 3 रुपियाँ हुन्छ भने हाम्रो यहाँ लगभग लगभग 5 रुपियाँको हिसाबले चाहिँ भाडा लिइन्छ। यो यस विषयमा लगभग एक वर्ष भइसक्यो। अब अलिकति सर्वसाधारणहरूलाई अलिकति महँगो भाडा परे हो कि जस्तो छ। अब कुनै पनि अब एक वर्ष भइसक्यो, अब कसैले पनि अब त्यो चासो देखाइरहेको छैन यहाँ सरकारवाला अथवा गाउँपालिकाबाट अथवा कुनै पनि।
मुख्य रूटका सडकको भाडा दर यातायात व्यवस्था विभागले नै तोकेको हुन्छ, तर विभागले नतोकेका ग्रामीण सडकको भाडा जिल्ला स्थित प्रशासन कार्यालयले तोक्ने गरेका छन्। तर रोल्पाको यो रुटमा भने न यातायात व्यवस्था विभागले भाडा दर तोकेको छ, न जिल्ला प्रशासन कार्यालयले नै। यसैको फाइदा उठाइरहेका छन् सवारी धनीहरूले र मारमा परिरहेका छन् यात्रुहरू।
र आदरणीय दर्शक महानुभावहरू, यहाँले देखिहाल्नु भएको छ, यो प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा हुनुपर्ने भाडा प्रति किलोमिटर 5 रुपियाँ अर्थात् दोब्बर भएको छ। र यस विषयमा कुराकानी गर्न यतिखेर हामीसँग जोडिनु भएको छ रोल्पाबाट प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार
सर, यो भाडा त दोब्बर देखियो, उपभोक्ता त यो यात्रुहरू त एकदमै ठगीमा परे। प्रति किलोमिटर 2 रुपियाँ 50 पैसा हुनुपर्ने यो भाडा 5 रुपियाँसम्म भयो र बाटो त्यति कच्ची पनि छैन। कच्ची बाटो हुँदाखेरि त ल के हो कसो हो भन्ने होला। 31 किलोमिटरको यो पक्की सडक हो, यस्तो किन भएको होला? सरले जानकारी लिनुभएको छ कि छैन? अलिकति जानकारी गराउनुहोस् न सर।
रवि सर, अब मैले एउटा कुरो के भन्न पर्यो भनेदेखि सबभन्दा पहिला अब अहिले म आइकन यो विषयमा भएको थिएन कुरा पनि होइन।
हजुर हजुर हजुर
एकछिन अगाडि 2 घन्टा अगाडि मलाई हाम्रो एलबी सरले फोन गर्नुभयो, के विषय भन्दा पनि मलाई यो कुरा अब त्यो त्यति पनि भएन। यो सर्वसाधारण जानकारी गराउन लागि अलिकति बढी के हुँदो रहेछ भनेदेखि अलिक अगाडि विषय थाहा भयो भने अलिक प्रष्टसँग व्याख्या गर्न सकिने रहेछ।
हजुर
त्यही विषयमा म के भन्न चाहन्छु भनेदेखि यो अहिले यो 31 किलोमिटर भनेको कतापट्टिको बाटो हो भन्ने पनि भएन।
हजुर, म अलिकति जानकारी गराइदिउँ सरलाई, अलिकति म क्षमा चाहन्छु, तपाईँलाई पूर्ण जानकारी हुन सकेन।
हाम्रो यो
यो दाङ घोराईदेखि रोल्पा थवाङ हुँदै रुकुमसम्म पक्की सडक सञ्चालनमा आएको बाटो हो यो, र यहाँ चाहिँ कच्ची सडकको आधारमा भाडा लिएको गुनासो स्थानीयले जिल्ला प्रशासन कार्यालयमा।
एकदम एकदम यो मैले अब माने होइन, तर रोल्पा जिल्लामा नै ओके, रोल्पा जिल्लामा होलरीसम्म आउँदाखेरि तपाईँको 11-12 किलोमिटर हुन्छ होइन।
हजुर, घोराईदेखि रोल्पा होलेरीसम्मको सर। हजुर
त्यहाँ अब उतै अब उताकै अब दाङ घोराईतिरको व्यापारीको होल्डिङ यताको पनि हुन्छ होइन भन्दा हुँदैन।
हजुर हजुर
तर पक्की सडक जुन रोल्पा छ नि, पक्की सडकको रोल्पामा 31 किलोमिटर कहीँ पनि छैन।
हजुर
अब यता भालुबाङबाट आउनेदेखि बाहेक
हजुर,
त्यो पनि 31 त्यो कति 34 किलोमिटर छ यता खुम्रीदेखि यता।
ल ठिक छ।
अब यो चाहिँ अब उता रहेछ।
किलोमिटरको तलमाथि भए पनि पर किलोमिटरको दरमै कुरा गरौँ न सर।
सुन्नु, म एउटा अलिकति प्रश्न गर्न चाहना, मैले चाहना राखेँ होइन।
हजुर
यो के हो भनेदेखि अब मलाई कम्प्लेन पनि आएको हो, यो नआएको होइन यो विषयमा।
हजुर
अब यो यातायात व्यवसायी सङ्घको पनि मैले अहिले पनि सोधिसकेको छु यो कुरा विषयमा। मैले अस्ति मैले एउटा एकजना कतापट्टि उता सल्यान कपिरकोटपट्टिको साथीले मलाई कम्प्लेन गर्नुभएको थियो। मैले यहाँ व्यवसायीसँग यो चाहना पनि राखेँ। र के भरे व्यवसायीहरूले भनेदेखि 4 रुपियाँ राखेको छ अरे पक्की रोडको,
हजुर हजुर
अनि कच्ची रोडको चाहिँ कति भने 8 रुपियाँ राखेको छ भने।
हजुर
यो पनि अब 2 वर्ष अगाडिको स्थानीय चुनाव ताकाको विषय हो यो सर, त्यहाँदेखि यता बढाएको छैन हामीले भएर भने।
हजुर हजुर
अब यो कस्तो विषय हुँदो रहेछ भनेदेखि इन्डिभिजुअल्ली बढाएका हुन् भनेदेखि त्यहाँलाई इन्डिभिजुअल कारवाही गर्नु पर्यो, हामी तयारै छौँ यसमा, किनभने हाम्रोसँग छ नि त यहाँ प्रहरी कार्यालय छन्, अब स्थानीय सरकार छ अहिले, स्थानीय सरकारको के के कमजोरी पनि अब यहाँ धेरै कुरा आएको छ।
हजुर
अब यो कुरा यहाँ सबै कुरा नगरौँ होइन, त्यही पनि अब यो के हो भनेदेखि हामीले एकदम टाइट गरेका गरेछौँ, तर 31 किलोमिटर जुन कच्ची के अरे पक्की सडक भन्नुभयो सरले,
हजुर। सर 31 किलोमिटरमा नजानुहोस् न सर, बाटो त जहाँ पनि जोडिन्छ, तपाईँकै क्षेत्रसँग सम्बन्धितमै राउन्ड बाटो त काठमाडौँसम्म जोडिएला, तर
त्यो यो चाहिँ अब यो चाहिँ यो एकदम एकदम यो एकदम राम्रो कुरा गर्नुभयो, यो एकदम यो राम्रो, यो त स्वामित्व मैले किन सल्यान जोडेको हो कि दाङ जोडेको हो कि मैले त्यो स्वामित्व त मैले लिनै पर्यो त मेरो जिल्लामा आउने।
सर मैले भाडाको दरको कुरा गरौँ न सर। यो 31को ठाउँमा 2 नै किलोमिटर किन नहोस्, तर भाडा दरको कुराकानी त गरिरहेका छौँ हामीले त।
एकदम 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 मैले हो, तर त्यो भाडा दर पनि के यहाँ
भाडा दर फरक पर्ने भएपछि किलोमिटर घटी बढीमा त दरका आधारमा हुने भयो।
एकदम एकदम सही कुरा गर्नुभयो। तर के हुँदो रहेछ भनेदेखि यहाँ अब यो पहाडी बाटो होइन, अब 4 रुपियाँ त निर्धारणै गरेका छौँ भएर व्यवसाय सङ्घले भनि नै सके मलाई, सुन्नु है, 2 रुपियाँ के अहिले यहाँ सरको रवि सरको उसमा 2 रुपियाँ कति भन्नुभयो होइन, त्यसैमा फरक पऱ्यो नि त, त्यसैमा फरक पऱ्यो।
हजुर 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 हजुर। हस् सर, यस विषयमा यहाँलाई पनि अझ थप जानकारी गराउँछौँ र हामी हाम्रा टिभी जर्नलिस्टबाट अझ यसलाई थप रिपोर्टहरू आवश्यक परे गरेर यसलाई फलोअप गर्नेछौँ। म अहिलेलाई म समय र हजुर म सरलाई समय र जानकारीका लागि अहिलेलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँ गरिएको निर्णय हजुर हजुर हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु।
एकदम एकदम धन्यवाद, हजुरलाई पनि धन्यवाद छ होइन।
अवश्य पनि यस विषयमा हामी फलोअप पक्कै पनि गर्नेछौँ, आवश्यक फलोअप। र दर्शक महानुभावहरू, केही रिपोर्टमा अझै थप कुराहरू प्रस्तुत गरेर हामी स्थानीयहरूको जुन गुनासो आएको छ त्यो गुनासोलाई सम्बोधन गर्ने कोसिस आउने कार्यक्रमहरूमध्ये कुनै एपिसोडमा हामी पक्कै पनि कोसिस गर्नेछौँ। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी एक विशेष कारणवश हाम्रो टिम हेटौँडा भएको परिप्रेक्ष्यमा यहीँबाट कार्यक्रमलाई प्रस्तुत गऱ्यौँ। आगामी कार्यक्रम स्टुडियोबाट प्रत्यक्ष रूपमा प्रसारण गर्ने नै छौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हेटौँडाबाट टिभी जर्नलिस्ट केशव निरौला, त्यसै गरी टिभी जर्नलिस्ट देवराज अनि सहयोगी साथीहरू शम्भु थापा, भवनाथ सहित कार्यक्रम प्रड्युसर दीपक बोहराको साथमा दश औँला जोडेर नमस्ते रवि लामिछानेको।